ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनसरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयाेऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा ब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्रदल हजार पात कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। ती मधु र कैटभ दैत्यका दाजुभाइ कहाँ के छ भनी जलमय संसारमा घुम्न थाले। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरे। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर। यो योगमायाले विष्णुलाई जागा गराइन्। विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठेर आओ लडौँ भनी उठे। दिव्य 5000 वर्ष घनघोर लडाइँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्। विष्णुले, हे दैत्य हो, क्या बा तिमीहरू वीर रहेछौ, तिम्रो सुर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहालेर उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने। यो कस्तो गजबको कुरा, बरु हामीसित वर माग, तिमी जे भन्दछौ उही दिन्छौँ। यस्तो मधु कैटभको वचन सुनेर म विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर माग्दछु। मधु र कैटभ दैत्यले जे माग्दछौ हामी उही दिन्छौँ भनी बाचा गरिहाले। विष्णुले मुसुक हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेका छौँ, जे मागे सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवैलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठन्डामा तुसाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। ती यिनै भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका सात र अतल, वितल, सुतल, तलातल, महातल र सतल पाताल, यदि यी सात लोक हुन्। तलका फेरि द्वीपहरू सृष्टि गरे। ती हुन् जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाकद्वीप, पुष्कर द्वीप। यी द्वीपहरू पहिलोभन्दा दोस्रो दोब्बर यसै गरी उत्तरोत्तर बढी छन्। अनि सात समुद्र सृष्टि गरे। ती हुन् क्षुर समुद्र, इक्षुर सोध समुद्र, सुरोध समुद्र र घृत समुद्र, क्षीर समुद्र, दधि मण्डोद समुद्र, शुद्ध समुद्र। यी समुद्र पनि द्वीप भई उत्तरोत्तर बढेछन्। जम्बुद्वीप क्षुरोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निद्र नाम गरेका राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षु र सोध समुद्रले बेरिएको छ। त्यहाँ आयुष्मान राजा छन्। तेस्रो शाल्मद्वीप सुर समुद्रले बेरिएको छ। त्यहाँ एकीबाहु राजा छन्। चौथो कुशद्वीप घृत समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामक राजा छन्। छैठौँ शाकद्वीप दधिमण्डल समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्ध समुद्रले बेरिएको छ। त्यहाँ विधिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमल गट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 खण्ड छन्। यस्तो पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। अग्निपछि अगस्त्य मुनि ब्रह्माले अब सृष्टि प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्मा स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्नो मायाले संसार रची आफ्नो मायामा भुले जस्तो गरी भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकौँला? हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले हे सुरेश श्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति गराएपछि खुब खुसी भएर ब्रह्माजी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गए। शिवजी त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, गन्धलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अघाउँदिन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिला कुमारजीले वनमा चिताउन साथ कश्यप आदि ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, काष्ठा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, क्रद्रु, मनु यस्ता नाम गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदिति गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। धनुका गर्भबाट दानव जन्मे। कारा र घोराका गर्भबाट गन्धर्व जन्मे। सिमिका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्मा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति चार प्रकारका मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, करुण, सम्पाति, मयूर, कोकिल, चखेवा, चिरञ्जीवी, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलीरनाग, तक्षकनाग, सत्यनाग, अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, मनुष्य, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गर्नु पर्यो भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, अब म संक्षेपले मात्र भन्दछु, अरू पुराणमा विस्तार बुझौला। यति सृष्टिको कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ यति कुमारले आज्ञा गर्नुभयो। अगस्त्य मुनि, पार्वती नन्दन, कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, कन्द भुवनमा महेश्वर, धूम्र भुवनमा ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा भने अब दिक्पाल कसरी भए त्यो भन्दछु। कश्यप ऋषिपुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भए, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भए, अग्नि भए भनी नाम राखे। आग्नेय कोणको दिक्पाल शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भए, निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल कृष्णावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भन्ने नाम राखे। पश्चिम दिशाको दिक्पाल र श्रद्धावती मालिकको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भनी यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई केही नदेखोस् भनी शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाललाई त्यहीँको अधिपति गरी पठाए गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखे। ईशान कोणको दिक्पाललाई यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो मैले भने। अब महादेवकी स्त्री सतीदेवीको मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, यो सुन। अष्ट प्रजापति मध्ये जेठा प्रजापति भए दक्ष प्रजापति भए। तिनकी बिरणी नामकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनको राम्री थिइन्। तिनको 1000 सूर्य जस्तो तेज थियो, 32 लक्षण थिए, कमलपत्र जस्तो आँखा थिए, बिहान पखको कलिलो घाम जस्तो दर्शनीय मनमोहक तेजिलो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना सुपुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालका बालिकाको नाम सतीदेवी भयो। यिनी सतीदेवीको नामले प्रख्यात हुनेछिन् भनी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक गुरु पुरोहित ज्योतिषीहरूलाई दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनि ऋषिहरूले राजालाई धन्यवाद दिई धन्य धन्य भनी आफ्नो आश्रममा गए। इति श्रीस्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयाेऽध्याय। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।